बारिस्ता जबको इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा चाहिँ यदि हजुरहरू वैदेशिक रोजगारको लागि भनेर कुनै पनि देशमा तपाईँले चाहिँ बारिस्ताको जबमा तपाईँले जब एप्लाई गर्नुभएको छ भने अथवा तपाईँले चाहिँ इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ, अन्तर्वार्ताको लागि तयारी गर्दै हुनुहुन्छ भने अथवा केही समयपछि तपाईँहरू चाहिँ कुनै पनि कन्ट्रीहरूमा बारिस्ताको जबमा तपाईँले काम एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ बारिस्ताको जबको इन्टरभ्यूमा हामीलाई चाहिँ कस्तो प्रकारको क्वेसनहरू सोधिन्छ, हामीले चाहिँ सरल तरिकाले इङ्ग्लिसबाट कसरी आफ्नो परिचयदेखि लिएर हाम्रो सम्पूर्ण क्वेसन एन्सरहरू हामीले चाहिँ बताउन सकिन्छ। क्वेसनको एन्सरहरू सरल तरिकाले आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ महत्त्वपूर्ण बारिस्ताको इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु एक एक गरेर। यदि हजुरहरू पनि तपाईँले भिडियोलाई फुल हेर्नुभयो, तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ बारिस्ताको जब इन्टरभ्यूमा तपाईँले चाहिँ पास गर्न सक्नुहुनेछ। अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरिदिनु होला र यस्तो प्रकारको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने, इन्फर्मेसन भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि प्रकारको युरोपास, सिभी, कभर लेटर बनाउनु छ भने त्यसै गरी तपाईँहरूलाई चाहिँ पुलिस रिपोर्ट, ड्राइभिङ लाइसेन्स, त्यसै गरी राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन दिनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर तल मैले चाहिँ कमेन्ट बक्समा पिन गरिदिएको छु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। यहाँनिर मैले चाहिँ बारिस्ताको जब इन्टरभ्यूमा सोधिने क्वेसन एन्सरहरू मैले यहाँनिर चाहिँ सम्पूर्ण क्वेसन एन्सर यहाँनिर मैले राखेको छु। तपाईँले एक एक गरेर ध्यान दिएर हेर्नुपर्ने हुन्छ है त। एकदमै महत्त्वपूर्ण क्वेसन एन्सरहरू मात्र मैले यहाँनिर राखेको छु। अब तपाईँलाई चाहिँ त्यहाँनिर तपाईँहरू इन्टरभ्यू हलभित्र प्रवेश गर्ने बित्तिकै तपाईँको चाहिँ सबभन्दा पहिला तपाईँको इन्ट्रोडक्सनबाट तपाईँको क्वेसन सुरु हुन्छ। आफ्नो सेल्फ इन्ट्रोडक्सन इङ्ग्लिसमा कसरी दिने भनेर मैले धेरै भिडियो बनाइसकेको छु, च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ अथवा माथि आई बटनमा पनि आएको छ। अब सुरुमा तपाईँलाई चाहिँ what is barista भनेर यसरी क्वेसन सोधिन्छ। बारिस्टा भनेको चाहिँ के हो त, होइन? तपाईँ बारिस्ता बन्ने हो भने, बारिस्तामा तपाईँहरू जाने हो भने चाहिँ बारिस्ता भनेको के हो, तपाईँले सुरुमा तपाईँलाई यसरी क्वेसन सोधिन्छ। अब बारिस्ता भनेको तपाईँले चाहिँ a barista is a coffee expert who prepares and serves specialty coffee drinks like espresso, cappuccinos and lattes. They are skilled in using coffee machines, creating latte art and providing excellent customer service भनेर तपाईँले यसरी चाहिँ आफ्नो यहाँनिर बारिस्टाको तपाईँले चाहिँ परिचय यसरी तपाईँले बताउन सक्नुहुन्छ। यानि कि तपाईँको यो बारिस्टाको डेफिनेसन हो। What is barista भन्यो भने तपाईँले यसरी बताउनु पर्ने हुन्छ। बारिस्ता भनेको एक कफी विशेषज्ञ हो जसले एस्प्रेसो, क्यापुचिनो, लेते जस्ता विशेष कफी पेय तयार पार्छ। उनीहरूले कफी मेसिन चलाउन, लेते आर्ट बनाउन र उत्कृष्ट ग्राहक सेवा प्रदान गर्न दक्ष हुन्छ भनेर तपाईँले यहाँनिर यो तपाईँले चाहिँ डेफिनेसन भन्न सक्नुहुन्छ। A barista is a coffee expert who prepares and the serves specialty coffee drinks like espresso, cappuccino and latte. यति भन्दा पनि हुन्छ, लेतेस यति मात्र भन्दा पनि हुन्छ। अथवा यहाँनिर तपाईँले चाहिँ they are skilled in using coffee machines, creating latte art and providing excellent customer service भनेको तपाईँको चाहिँ जसले एस्प्रेसो, क्यापुचिनो, लेते जस्ता विशेष कफी पेय पदार्थमा ध्यान गर्छ, होइन, तयार पार्छ, उनीहरूले कफी मेसिन चलाउन, लेते आर्ट बनाउन र उत्कृष्ट ग्राहक सेवा प्रदान गर्न दक्ष हुन्छन्। अब 2 नम्बरमा तपाईँलाई सोधिन सक्ने अर्को प्रश्न भनेको what is coffee, होइन, कफी भनेको के हो त? तपाईँले यसरी बताउनु पर्ने हुन्छ। Coffee is a popular brewed drink made from roasted coffee beans, known for its rich flavor, aroma and the caffeine content that provides energy and focus भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। Coffee is a popular brewed drink made from roasted coffee beans. Coffee भनेको होइन भुटिएको कफी बिन्सबाट बनेको लोकप्रिय पेय हो जसले स्वाद, सुवास र ऊर्जा दिने क्याफिन सामग्रीको लागि प्रसिद्ध छ। तपाईँको क्याफिन तपाईँको प्रयोग गरिएको हुन्छ कफीमा, क्याफिन भन्ने एउटा पदार्थ हुन्छ। फेरि मैले भने coffee is a popular brewed drink made from roasted coffee beans, known for its rich flavor, aroma and caffeine content that provides energy and focus भनेर यहाँनिर यसरी तपाईँले चाहिँ बताउन सक्नुहुन्छ। कफीको डेफिनेसन तपाईँलाई What is coffee भनेर यसरी तपाईँलाई चाहिँ सोधिन्छ। अर्को भनेको तपाईँको चाहिँ 3 नम्बरमा रहेको छ, what are the types of coffee? कफीको प्रकारहरू के के हो त? तपाईँले यसरी क्वेसन सोधिन सक्छ इन्टरभ्यूमा, what are the types of coffee अथवा tell me the types of coffee, can you tell me the types of coffee भनेर तपाईँले यसरी चाहिँ कफीको प्रकारहरू तपाईँले यसरी सोधिन सक्छ। तपाईँले 4-5वटा चाहिँ तपाईँले चाहिँ कण्ठ गरेर जानुपर्ने हुन्छ। तर तपाईँले यसरी the types of coffee are, यहाँनिर मैले थुप्रै कफीको टाइप्सहरू राखिदिएको छु। एस्प्रेसो भयो, अमेरिकानो भयो सेकेन्डमा, थर्डमा लेते भयो, फोर्थमा क्यापुचिनो, फिफ्थमा मोका हैन, त्यसै गरी म्याकियातो तपाईँको सिक्समा, सेभेनमा फ्ल्याट व्हाइट, त्यसै गरी कोल्ड ब्रिउ, त्यसै गरी आइस्ड कफी, त्यसै गरी आफोगातो भनेर तपाईँले यहाँनिर 10वटा मैले कफीको प्रकारहरू मैले यहाँनिर देखाइरहेको छु। तपाईँले यसमा 5वटा तपाईँले चाहिँ कन्टर गर्न पर्ने हुन्छ, जसमा यहाँनिर मैले नेपालीबाट पनि राखिदिएको छु। Espresso, americano, latte, cappuccino, mocha, macchiato, flat white, cold brew, ice coffee र आफोगाटो, यो तपाईँले चाहिँ कन्ठ गर्नुपर्ने हुन्छ। यसको पनि तपाईँको विभिन्न प्रकारका विशेषताहरू हुन्छ। जस्तै एस्प्रेसोमा तपाईँको गाढा र केन्द्रित कफी हुन्छ, एकदमै गाढा तपाईँको होइन। त्यसपछि अमेरिकानोमा चाहिँ एस्प्रेसोलाई तातो पानीले पातलो बनाइएकोलाई चाहिँ अमेरिकानो भनिन्छ। लेटे भनेको एस्प्रेसोमा चाहिँ स्टिम मिल्क र थोरै फोम भएको यो चाहिँ तपाईँको लेटे भनिन्छ। अब क्यापुचिनो भनेको चाहिँ एस्प्रेसो स्टिम मिल्क र फोम बराबर मात्रामा भएको। मोका भनेको एस्प्रेसो चक्लेट स्टिम मिल्क र व्हिप्ड क्रिम भएको। त्यसै गरी म्याकियाटो भनेको चाहिँ एस्प्रेसो माथि मिल्क अलिकति फर्म भएको। अलिकति फ्ल्याट व्हाइट भनेको चाहिँ एस्प्रेसो र स्टिम मिल्क लेटे भन्दा धेरै क्रिम भएको, यानि क्रिमी भएको होइन। अनि त्यसै गरी कोल्ड ब्रु भनेको चाहिँ चिसो पानीले धेरै घन्टा बनाइएको कफीलाई कोल्ड ब्रु भनिन्छ। अनि आइस्ड कफी भनेको बरफमा चिसो कफी, त्यसलाई आइस्ड कफी भनिन्छ। आफोगाटो भनेको चाहिँ आइसक्रिममा एस्प्रेसो हालेकोलाई आफोगाटो कफी भनिन्छ। अब अर्को भनेको तपाईँलाई चाहिँ फोर्थ नम्बरमा what are the duties and responsibilities of barista job position, give its short and the sweet points. तपाईँलाई चाहिँ what are the duties and responsibilities of होइन barista, tell me the duties and responsibilities of barista भनेर तपाईँलाई कामहरू, उत्तरदायित्वहरू तपाईँलाई सोधिन सक्छ। बारिस्ताको उत्तरदायित्वहरू, ड्युटिसहरू, रेस्पोन्सिबिलिटिसहरू के के हो त, जिम्मेवारीहरू तपाईँले 4-5वटा चाहिँ तपाईँले सम्झेर जानुपर्ने हुन्छ। तपाईँले गुगलतिर पनि तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ। The duties and responsibilities of barista are, यहाँनिर मैले तपाईँलाई 7वटा जति राखिदिएको छु। प्रिपेयर बेभरेजेस होइन, कस्टमर सर्भिस, मेन्टेन क्लिनेस, त्यसै गरी अपरेट इक्विपमेन्ट, त्यसै गरी स्टक सप्लाइज, त्यसै गरी अपसेल प्रडक्ट्स, त्यसै गरी क्यास ह्यान्डलिङ, त्यसै गरी चाहिँ अधेरे त्यो सेफ्टी भनेर यहाँनिर मैले 8वटा जति तपाईँको चाहिँ रुल्स, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजहरू राखिदिएको छु, जसमा प्रिपेयर बेभरेजेस जस्तै यहाँनिर चाहिँ पेय पदार्थ तयार पार्नु एक नम्बरमा, ग्राहक सेवा कस्टमर सर्भिस होइन, सफा राख्नु क्लिनेस यहाँनिर थर्ड नम्बरमा मेन्टेन क्लिनिनेस, अनि त्यसै गरी तपाईँको चाहिँ उपकरण चलाउनु, सामग्री भण्डार गर्नु, त्यसै गरी बिक्री बढाउनु। तपाईँको यो तपाईँले चाहिँ 8वटा मध्ये तपाईँले सजिलो 4-5वटा तपाईँले चाहिँ कण्ठ गरेर जानुपर्ने हुन्छ। अब अर्को भनेको तपाईँको चाहिँ अर्को तपाईँलाई क्वेसनमा तपाईँलाई चाहिँ होइन, tell me the types of different coffee equipment भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। What are the types of coffee equipments भनेर त्यहाँनिर कफी बनाउँदाखेरि होइन हामीले विभिन्न प्रकारको त्यहाँनिर इक्विपमेन्ट्सहरूको जरुरी पर्दछ। त्यहाँनिर हामीलाई चाहिँ होइन तपाईँले 4-5वटा जति तपाईँको कफी बनाउने इक्विपमेन्ट्सहरूको बारेमा तपाईँले बुझिराखेर जानुपर्ने हुन्छ। तपाईँले चाहिँ the types of different coffee equipments are, तपाईँले यहाँनिर एस्प्रेसो मेसिन रहेको छ एक नम्बरमा, दुई नम्बरमा कफी ग्राइन्डर रहेको छ, कफी पिन्ने, मिल्क होइन मिल्क फ्रोदर अथवा स्टिम वान्ड, त्यसै गरी फ्रेन्च प्रेस रहेको छ, ड्रिप कफी मेकर रहेको छ, त्यसै गरी पोर ओभर ब्रिवर रहेको छ, त्यसै गरी कोल्ड ब्रिउ मेकर रहेको छ, त्यसै गरी तपाईँको चाहिँ कफी स्केल रहेको छ कफीलाई नाप्नको लागि, कफी टेम्पर रहेको छ, मोका पट रहेको छ, कफी केटल रहेको छ, तपाईँको थर्मोमिटर रहेको छ, अनि त्यसै गरी तपाईँको एस्प्रेसो सर्ट ग्लास रहेको छ। त्यसै गरी अन्तिममा 14 नम्बरमा Cleaning brushes and the tools रहेको छ। यी कुराहरू तपाईँले ध्यान दिनु होला। कफीको तपाईँको धेरै प्रकारको त्यहाँनिर चाहिँ इक्विपमेन्ट्सहरू हुन्छ तपाईँको हैन। यहाँनिर चाहिँ एस्प्रेसो मेसिन हुन्छ। एस्प्रेसो बनाउनको लागि तपाईँको त्यहाँनिर सुरुमा त मेसिनै चाहियो। कफी ग्राइन्डर, कफीलाई तपाईँको त्यहाँनिर पिन्नको लागि चाहिँ ताजा कफी पिस्नको लागि कफी ग्राइन्डर चाहिन्छ। मिल्क फ्रदर अथवा स्टिम तपाईँको वान्ड चाहिन्छ, दुध हैन फ्रोथ गर्ने तपाईँको। अर्को भनेको फ्रेन्च प्रेस चाहिन्छ म्यानुअल कफी बनाउनको लागि। त्यसै गरी ड्रिप कफी मेकर, त्यसै गरी सामान्य कफी बनाउनको लागि चाहिँ ड्रिप कफी मेकर चाहिन्छ। त्यसै गरी यहाँनिर चाहिँ पोर ओभर ब्रेवर चाहिन्छ हैन। तपाईँको चाहिँ चेमेक्स वा ह्यारियो जस्ता उपकरणले यी कुराहरू तपाईँले इक्विपमेन्ट्सहरू तपाईँले बुझेर तपाईँहरू जानुपर्ने हुन्छ। अब अर्को भनेको तपाईँको चाहिँ 6 नम्बरमा रहेको छ what are the types of latte art भनेको छ। लेते आर्टको टाइप्सहरू के के हो त कफीमा, तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यसरी the types of latte art are भनेर सुरुमा भन्नुपर्ने हुन्छ हैन। त्यसै गरी हर्ट रहेको छ, हर्ट सेपको हुनसक्छ, रोसेटा सेपको हुनसक्छ हैन, टुलिप सेपको हुनसक्छ, स्वान सेपको हुनसक्छ, वेब सेपको हुनसक्छ, डबल रोसेटा सेपको हुनसक्छ, इर्चिङ सेपको हुनसक्छ, मोनोग्राम सेपको, बियर्ड सेपको, फ्री पोर, अब्स्ट्र्याक्ट सेपको तपाईँको हुनसक्छ। तपाईँको विशेष गरी 4-5 वटा तपाईँले यसरी ध्यान दिनुपर्ने हुन्छ तपाईँको लेते हैन, टाइप्स अफ लेतेहरूमा। अर्को भनेको तपाईँको चाहिँ 7 नम्बरमा write a eight attributes of barista, attributes of barista। त्यसै गरी तपाईँको चाहिँ हैन what are the attributes of barista भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। गुणहरू, तपाईँ बारिस्ता बन्न चाहनुहुन्छ भने तपाईँसँग चाहिँ केही गुणहरू हुनुपर्ने हुन्छ, राम्रो तपाईँसँग चाहिँ क्षमता गुणहरू हुनुपर्ने हुन्छ। Can you tell me the attributes of barista भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले चाहिँ the attributes of barista are भनेर तपाईँले सिधै बताउन सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ 8वटा जति राखिदिएको छु। फ्रेन्डली हुनुपर्छ, पर्सनालिटी हुनुपर्छ तपाईँको, त्यसै गरी एटेन्सन टु डिटेल हुनुपर्छ तपाईँको, त्यसै गरी टाइम म्यानेजमेन्ट हुनुपर्छ, त्यसै गरी तपाईँको कस्टमर फोकस हुनुपर्छ, त्यसै गरी तपाईँको टिम प्लेयर हुनुपर्छ, त्यसै गरी एडप्टेबिलिटी हुनुपर्छ, त्यसै गरी प्यासन फर कफी हुनुपर्छ, त्यसै गरी तपाईँको चाहिँ फिजिकल स्टामिना पनि हुनुपर्छ। यसमा तपाईँले चाहिँ 4-5वटा तपाईँले चाहिँ आफ्नो कण्ठ गरेर जाँदाखेरि हुन्छ, जसमा तपाईँको चाहिँ मैत्रीपूर्ण भाव हैन, ग्राहकलाई खुसी बनाउने व्यवहार, सेकेन्डमा तपाईँको विवरणमा ध्यान दिने हैन, कफी बनाउँदा र आर्ट गर्दा, त्यसै गरी समय व्यवस्थापन तपाईँको हैन, टाइम म्यानेजमेन्ट, त्यसै गरी तपाईँको चाहिँ ग्राहक केन्द्रित हैन, त्यसै गरी टिममा काम गर्न सक्ने, त्यसै गरी अनुकूलता, त्यसै गरी कफी प्रतिको जोस, त्यसै गरी शारीरिक सहनशीलता। यसमा चाहिँ तपाईँले चाहिँ 4-5वटा तपाईँले चाहिँ हेरेर तपाईँले जानुहोला। तपाईँलाई आज मैले चाहिँ यहाँनिर चाहिँ लगभग मैले यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ हैन 7वटा जति महत्त्वपूर्ण तपाईँको बारिस्ताको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू मैले तपाईँहरूको माझमा यहाँनिर राखिसकेको छु। तपाईँले यहाँनिर चाहिँ स्क्रिनसट गरेर राम्रोसँग पढेर हेरेर अन्य भिडियोहरू पनि मैले बनाएको छु, हेरेर तपाईँहरूले चाहिँ इन्टरभ्यू दिन जानुभयो भने तपाईँले यसै पास गर्न सक्नुहुनेछ। हजुरहरूले आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।